अजर अमर अविनाशी महाकृपानाथ महादयानाथ महाकरुणादायी आकाश जय विशाल धरती जय अटल सूर्य जय ज्योतिर्मय चन्द्रमा जय शीतल महाबली महामैत्रीय सर्वज्ञ परमपूजनीय महासम्पत्ति धर्म गुरुजीको कोमल चरण कमलमा अनन्त वन्दना सहित कोटि कोटि नमन अर्पण गर्दछौँ। जगत जननी महाकृपामयी महाकरुणादायी महामैत्रीमयी महाशक्तिरूपिणी सर्वेश्वरी सर्वज्ञ नेङ जन्म लोप्राम श्रेयाङ निङ्यानको कोमल चरण कमलमा अनन्त वन्दना सहित कोटि कोटि नमन अर्पण गर्दछौँ। अजर अविनाशी महातेजस्वी सर्वलोकदर्शी महाबली महामैत्रीय परम पूजनीय गेनचोक बाल लोपमजीको कोमल चरण कमलमा अनन्त वन्दना सहित कोटि कोटि नमन अर्पण गर्दछौँ। परम स्वर्गलोकमा विराजमान हुनुहुने पूजनीय सर्व परमात्मा गुरु भगवानहरूप्रति उच्च सम्मान भाव प्रकट गरी यस ब्रह्माण्डमा रहेका सर्व उत्कृष्ट तत्त्व अर्पण समर्पण गरेको भावना गरी कोटि कोटि नमन अर्पण गर्दछौँ। सन्यासी सन्यासिनी गुरुमार्ग गुरुहरूमा पनि नमन अर्पण गर्दछौँ। महामात्मा गुरुहरूमा पनि नमन अर्पण गर्दछौँ। पुण्य लाभको निमित्त पाल्नुहुने सम्पूर्ण सङ्घमित्रहरूमा हामी सम्पूर्ण महात्माको तर्फबाट र मेरो व्यक्तिगत महात्माको तर्फबाट चथोपसही वाङ्ख्या सर्व मैत्री मङ्गलम। सृष्टि सिद्ध धर्मको यो सुन्दर संसार अथवा पृथ्वी लोकमा परमात्मा भगवानको अनुपम कृपाबाट मात्र पुण्यवान आत्माहरूले मनुष्य जीवन प्राप्त गर्न सफल भएका हुन्छन्। यो सुन्दर जीवन सँगसँगै प्राप्त सुख दुःखको यात्रामा प्रत्येक मानव आत्माले धर्म कर्म भूमि र फलको मैदानमा हार वा जितको सङ्घर्षमय खेल खेल्न बाध्य हुनैपर्छ। सीमित समयावधि प्राप्त जीवनधारी मनुष्य आत्माका लागि यो जन्म मात्र एक महाचुनौतीपूर्ण अवस्था हो, जसमा कि वार कि पार हुनै पर्दछ। भौगोलिक भूबनावट, समय, स्थान, जातीय कुल र समाजमा सदियौँदेखि चल्दै आएको रीतिथिति, भाषा, सांस्कृतिक वेशभूषा, रीतिरिवाज, सामाजिक परम्परा आदिको आधारमा कुनै पनि मनुष्यले आफ्नो खास पहिचान प्राप्त गर्दछ। त धार्मिक तथा सामाजिक यो मूल्य मान्यताले व्यक्ति, समाज र राष्ट्र हुँदै विश्वमा सकारात्मक या नकारात्मक प्रभाव पर्न जानु स्वाभाविक हुने गर्दछ। विभिन्नताले सजिएको यो सुन्दर संसारमा कतिपय यस्ता अनौठा र विचित्र खाले संस्कारहरू वर्तमान समाजमा विद्यमान रहँदै आइरहेको हामी सर्वैलाई सर्वविदितै छ। यसरी एकपछि अर्को व्यक्ति, परिवार, समाज र राष्ट्र हुँदै विश्वमा व्यक्तिगत वा सामूहिक रूपमा कर्मका यी स्रोतहरू रूपान्तरण हुँदै जाँदा हालको परिस्थितिमा पनि यसको भरपूर जगेर्ना अथवा संरक्षण भएको सर्वत्र देखिन्छ। यिनै विभिन्न खाले घटनाक्रमहरूले पार्दै गरेको प्रभावको आधारमा परिवार, समाज, समुदाय र राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा उक्त कर्मप्रतिको मजबुत आस्था, सम्मान, विश्वास र इज्जत, मान मर्यादाको अनुभूति प्राप्त हुन गई यसप्रति आफ्नो व्यक्तिगत जिम्मेवार बोध गर्न र यसलाई जीवन्त गराई अन्यमा लागू गराउन सफल भएको देखिन्छ। यही रूपले संसारमा प्रत्येक मानव कुनै न कुनै आफ्नो पहिचान बोकेर कैयौँ प्रकारको कर्म गरि नै रहेको हुन्छ। हजारौँ प्रकारको कर्मले भरिएको यस पृथ्वी लोकमा पुण्यवान आत्माले कुनै एक मनुष्य परिवारमा आएर जन्मसिद्ध हुने सौभाग्य प्राप्त गर्दछ। यो संसार अन्तिम क्षणसम्म पनि अनन्तकालसम्म बोधि मार्गदर्शन मैत्रीय धर्मको नीति नियम र विधि विधानलाई सम्पूर्ण चेतनशील मानवले मन मस्तिष्कमा सजाएर यो संसार साँच्चीकै उहाँ महासम्पत्ति धर्मसङ्घ गुरुजीले चाहनुभएको जस्तै संसार स्वर्गमय, शान्तिमय र मैत्रीमय गराउनको निमित्त हाम्रो कर्तव्य के हो त? हामी मानव जन्मेपछि एक दिन मृत्यु अवश्य छ। जन्मेपछि र मृत्युभन्दा अगाडि हामीले गर्नुपर्ने कर्म कार्य के हो त भन्ने विषयमा म संक्षेपमा यहाँहरूलाई जानकारी गराउने कोसिस गर्दैछु। अमरपति भुवन रूप जस्तै शून्यता र मोक्षमा विलिन हुन सकोस् संसार, चन्द्रमाको महुर ज्योतिर्मय प्रकाश जस्तै शीतलता छाइरहोस् संसार, सूर्यको तेजस्वी ज्योतिर्मय प्रकाश जस्तै निपूर्ण भई ज्ञानले छाओस् संसार, शङ्खको ध्वनि जस्तै गुन्जिरहोस् धर्मको संसार, वज्रदार जस्तै कठोर होस् आत्मा परात्मा अनात्मा मैत्रीको संसार, अष्टकमलको फुल जस्तै दिव्य स्मृति सुगन्धले छाओस् शील प्रज्ञा समाधिको संसार। नमो अष्टलोकेश्वराय नमो, नमो मैत्रेयनाथ, नमो सर्वधर्म सङ्घाय। यस्तो वचन आजभन्दा 12 वर्ष अगाडि हामी चेतनशील मानवको निमित्त मन मस्तिष्कमा सत्यताको बीजारोपण होस् भनेर प्रदान गर्नुभएको होइन र? के हामीले यो गुरुको अमृत वचनलाई मनन गरेको छौँ त? पक्कै पनि हामीले एकदमै गहिरिएर गम्भीर भएर सोचौँ। हामी मानवको निमित्त उहाँले 6 वर्षसम्म एउटा जलधरी सेवन नगरिकन त्यो कठोर त्याग तपस्या घनघोर जङ्गलमा तपस्या गर्नुभएर 6 वर्ष पुरा भएको पावन अवसरमा 15 दिनको महादर्शन अभिषेक, गुरुको दर्शन अभिषेक कार्यक्रममा वचन गर्नुभएको अमृतमय गुरु वचनको हेडलाइन हो यो। के यो वचन उहाँले त्यत्तिकै के हामी मानवले त्यसै भएर गुरुले दुःखको साथ बिन्ती गर्नुहुन्छ, वचन गर्नुहुन्छ। आज संसारमा पशु रूपीले बुझे, मानव रूपीले बुझ्न सकेन। हामीले प्रत्यक्ष देख्ने दुईटा आँखा हुँदाहुँदै पनि, प्रत्यक्ष सुन्नलाई दुईटा कान हुँदाहुँदै पनि त्यस्तो अमृत वचनहरूमा सुनेर पनि नसुने जस्तो गरिरहेका छौँ। हामीले प्रत्यक्ष देखेर पनि नदेखेका जस्तो गरिरहेका छौँ।